आज के हो त? भाद्र मासको कृष्ण पक्षको एकादशी तिथि छ।
अहिले त द्वादशी होला नि,
आज द्वादशी अहिले लाग्छ, आज चाहिँ अब लाग्नु खोज्यो, यो
मेरो द्वादशी हो, मेरो
आज त द्वादशी प्रधान एकादशी हो।
द्वादशी नै परिसक्यो। द्वादशी प्रधान एकादशी पर्यो आज।
हो।
अब यो एकादशीलाई चाहिँ यहाँ युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभएको छ, भगवान कृष्णले बताउनु भएको छ। ब्रह्म वैवर्त पुराण अन्तर्गतबाट यो एकादशी लिएको छ। धेरैजसो एकादशी महात्म्य ब्रह्म वैवर्त पुराण, भविष्य उत्तर पुराणबाट धेरैजसो एकादशी महात्म्यहरूलाई लिएको छ। अब आजको एकादशी चाहिँ यहाँ युधिष्ठिर महाराजजीले यो ब्रह्म वैवर्त पुराण अन्तर्गतमा युधिष्ठिर महाराजजी प्रश्न गर्नुहुन्छ, हे भगवान, हे मुनिवर, भाद्रस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत्, एतदिच्छामहं श्रोतुं कथयस्व जनार्दनः। हे भगवान, हे जनार्दन भगवान, भाद्र महिनाको कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन् त? ती एकादशीको महात्म्य मलाई सुन्ने इच्छा छ, सुनाउनुहोस् भनेर कसले सोध्नुभयो? युधिष्ठिर महाराजजीले भगवान श्रीकृष्णसँग प्रश्न राख्नुभयो। शृणु सै, अब भगवान कृष्ण भन्नुहुन्छ, शृणु सैकमना राजन कथयिष्यामि विस्तराते, अजा नाम्नीति विख्याता सर्व पाप प्रणाशिनी। हे युधिष्ठिर, आजको भाद्र कृष्ण पदकी एकादशी हुन् अजा नाम गरेको एकादशी, सारा पापलाई नाश गर्ने एकादशी आजको एकादशी रहेकी छिन्, प्रसिद्ध एकादशी। यो एकादशी व्रत गर्नु। पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति यः, पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। अब यो व्रत गर्नाले यही युधिष्ठिर सारा पापहरूलाई नष्ट हुने आजको एकादशी, पाप नाश हुने एकादशी रहेछ आजको पनि एकादशी, महत्त्वपूर्ण एकादशी। अब यहाँ भन्नुहुन्छ, पूजयित्वा ऋषिकेशं व्रतं तस्या करोति यः, पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। आजको एकादशी चाहिँ ऋषिकेश भगवानको पूजा गर्नु रे। ऋषिकेश भगवानको पूजा आराधना गर्नु भनेको छ आजको एकादशीमा चाहिँ। ऋषिकेश भनेका को हुन् त भने ऋषिकेश भने इन्द्रियहरूका स्वामी, ऋषिकेश भनेको इन्द्रियहरूका मालिक। हाम्रा प्रत्येक इन्द्रियहरूमा भगवानको वास छ। आँखामा परमात्माको वास नभएको भए भगवानलाई देख्न सक्ने थिएनौँ, कानमा परमात्माको वास नभएको भए कानले सुन्न सक्ने थिएनौँ, नाकमा भगवानको वास नभएको भए हाम्रो नाकले सुँघ्ने शक्ति प्राप्त गर्न सक्दैन थियो। त्यसैले प्रत्येक इन्द्रियहरूमा भगवानको वास छ र त हामीले यी इन्द्रियहरूले थाहा पाउन सक्छौँ। त्यही भएर यो आजका दिनमा चाहिँ इन्द्रियहरूका मालिक भनेको ऋषिकेश भगवानको पूजा आराधना गर्नु भनेको छ। हाम्रो एउटा भारतवर्षमा ऋषिकेश भन्ने एउटा तीर्थ नै छ नि, अति पवित्र तीर्थ छ त्यो ऋषिकेश मन्दिर ऋषिकेशमा।
हामी गएर आएका छौँ।
अब यहाँ भन्नुभएको छ, फेरि राजा परीक्षितले प्रश्न गर्दै हुनुहुन्छ, अघि एकपटक नात परतरा राजन लोकद्वयहितावा सत्यमुक्तं मया हेतन्न सत्यं भाषितं मया। हे राजा परीक्षित, आजको एकादशी महात्म्य पाठ कथालाई सुन्नाले दुवै लोकलाई हित गर्ने, दुवै लोक भन्नाले यो लोक र परलोक, अहिले पनि हामीलाई हित गर्छ र शरीर छुटिसकेपछि पनि हित गर्ने अति पावन एकादशी यो महात्म्य रहेको छ भन्नुभएको छ। हरिश्चन्द्र इति ख्यातो, यो बत्ती बाल्दिँदा होला जस्तो अँध्यारो भयो अहिले। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा, चक्रवर्ती सत्यसन्धो समस्ताया भुविपति। अघि एकपटक पुराण कालमा भनेको चाहिँ प्राचीन कालमा भनेको छ यहाँ। अघि एकपटक प्राचीन कालमा हरिश्चन्द्र नाम गरेको एकजना राजा थिए, चक्रवर्ती राजा हरिश्चन्द्र, सत्यसन्ध भनेको सत्यवादी राजा हरिश्चन्द्र थिए। कर्मका वशमा भएर उनी आफ्ना राज्यबाट भ्रष्ट भए। हरिश्चन्द्रको कथा आउँछ नि देवी भागवतमा, सप्तम स्कन्धमा त पुरा हरिश्चन्द्रकै कथा छ।
अति दिव्य पावन एका यो हरिश्चन्द्र कथा छ। सूर्यवंशी राजा भगवान रामका पुर्खा हुनुहुन्थ्यो राजा हरिश्चन्द्र। 64औं पुस्तामा भगवान रामको अवतार भयो। 32औं पुस्तामा त्रिशङ्कु राजा भए। तिनै त्रिशङ्कुलाई सत्यव्रत पनि भनिन्थ्यो पहिला। यिनैका छोरा थिए राजा हरिश्चन्द्र। यिनै हरिश्चन्द्रले अघि एकपटक के गरे त भन्दा विश्वामित्रलाई भूयसी दक्षिणा। पहिला त हरिश्चन्द्रका सन्तान थिएनन्। हरिश्चन्द्रकी पत्नीको नाम थियो शैव्या। अब के गरे, पुत्रेष्टि यज्ञ गर्नका लागि आरम्भ गरे। त्यतिखेर वरुणदेव आउनुभयो। हे हरिश्चन्द्र, म तिमीलाई छोरो त दिन्छु, तर तिमीले निसङ्कोच त्यो तिम्रो छोरोलाई यज्ञमा बलिदान दिन्छौ भने मात्रै म तिमीलाई सन्तान दिन्छु भन्नुभयो। हरिश्चन्द्रले विचार गर्नुभयो, अपुत्र भएर मर्नुभन्दा त छोराको मुख देखेर बरु म निसङ्कोच यज्ञमा बलिदान दिउँला, मलाई सन्तान चाहिँ दिनुहोस्। वरुणदेवको कृपाले के भयो त भन्दा हरिश्चन्द्रको छोरा जन्मियो। जन्मने बित्तिकै वरुणदेव आए, ल अब छोरो जन्मिहाल्यो, लौ त अब बलिदान देऊ त जन्मिने बित्तिकैको छोरालाई। हरिश्चन्द्रलाई माया लाग्यो। बल्ल बल्ल छोरो थिएन, निसन्तान, सन्तान थिएनन्, छोरो भएको छ, त्यही पनि वरुणदेव बलिदान देऊ भन्ने आउनुहुन्छ। हरिश्चन्द्रले भन्नुभयो, पहिला नामाकरण त गरौँ गुरुदेव, हे वरुणदेव, म नामाकरण गरेपछि निसङ्कोच यो बालकलाई म बलिदान दिउँला भन्नुभयो। भनिसकेपछि नामाकरणको दिन आयो। नामाकरणमा वशिष्ठले के नाम राख्नुभयो? रोहित भनेर राख्नुभयो। हरिश्चन्द्रको छोराको नाम के हो त? रोहित हो। रोहित भनेर नामाकरण गर्नुभयो। गरिसकेपछि अब त्यो दिन पनि वरुणदेव आए, अब लौ बलिदान देऊ त, अब चाहिँ यज्ञमा होम देऊ छोरालाई। अब भन्न लागे फेरि वरुणदेवले, हे वरुणदेव, यहाँ हरिश्चन्द्रले, हे वरुणदेव, दाँत नउम्रेको पशुको त बलिदान दिन देवीले खाँदिनन् भने यो बालकको पनि दाँत उम्रियोस् न भन्नुभयो। टार्दै लाँदाखेरि न छोरालाई बचाउन सकिन्छ कि भनेर टार्दै लान खोज्नुभयो। खोज्दाखेरि के भयो भन्दा वरुणदेव रिसाएर भन्नुभयो, त्यतिखेर देवताहरूले भन्न लागे रोहितलाई, हे बाबु तिमीलाई त छोराले मार्न जन्माएका हुन् भनेर रोहितलाई भगाइदिए। भगाइसकेपछि दाँत उम्रेपछि बलिदान दिएर यज्ञमा होम्छु छोरालाई भन्दा छोरो भगाइदिए। भगाइसकेपछि अब वरुणदेवले श्राप दिए, हे हरिश्चन्द्र तिमीलाई जलोदर नामको रोग लागोस् भनेर वरुणदेवले हरिश्चन्द्रलाई श्राप दिए। पछि रोहितलाई थाहा भयो मेरो पिताजीलाई जलोदर नामको रोग लागोस् भन्ने श्राप परेको छ वरुणदेवबाट भन्ने थाहा भयो। थाहा भइसकेपछि अब पछि फेरि राज्य गर्न त कोही पनि नभएपछि वनबाट फर्कनु भएको छ रोहित। पछि त यज्ञ गर्ने बेला कोही नहुँदा किनेर ल्याएको छोरो भए पनि हुन्छ भन्ने निर्णय गर्नुभएको छ ऋषिमुनिहरूले। वशिष्ठले अब छोरो किन्न जानुभयो। राजा हरिश्चन्द्र छोरो किन्न जानुभयो। छोरो किन्न जाँदा कहाँ पुग्नु भएछ भन्दा भृगुवंशीय एकजना ऋषि थिए, तिनका छोरा थिए अजिगर्त। अजिगर्तका तिनवटा छोरा सुनाङ्गुल, सुनपुच्छ, सुनछेप। माइलो सुनछेपलाई चाहिँ 10,000 गाई लिएर छोरो बेचेर पठाइदिए हरिश्चन्द्रलाई। ल्याइसकेपछि अब यज्ञमा के भएको छ, यज्ञ गर्दै हुनुहुन्थ्यो, त्यहाँ त के भएको छ, बलिदान दिनको लागि खम्बा गाडिएको छ, त्यहाँ बाँधियो पशु चाहिँ बालक त रुन थाल्यो, रुन थाल्यो, हे भगवान् मैले के अपराध गरेको थिएँ र मलाई नमार्नुहोस् भनेर त्यो बालक अलाप विलाप गरेर रोइराखेपछि ऋषिमुनिहरूको मन कुडियो। बालकले त केही पापै गरेको छैन, अपराध गरेको छैन, यो यज्ञमा कसरी मार्नु त? विश्वामित्रले सम्झाउनु भयो, हे बाबु तिमीलाई म एउटा उपाय बताउँछु, वरुणदेवलाई प्रसन्न पार्ने मन्त्र म तिमीलाई दिन्छु, त्यो मन्त्रलाई तिमी जप गर्दै गर, वरुणदेव प्रसन्न भइसकेपछि तिमीलाई मार्नु बलिदान दिनु पर्दैन भन्नुभयो। यदि भनिसकेपछि धेरै समयसम्म त्यो जप गरेर बसे, वरुणदेव प्रसन्न हुने मन्त्र जपे त्यो सुनसेपले। जपिसकेपछि वरुणदेव प्रसन्न भए। प्रसन्न भइसकेपछि आएर भन्न लागे, हे हरिश्चन्द्र तिमीदेखि म प्रसन्न छु, तिमीले अब यो छोरालाई बलिदान दिनु पर्दैन, म प्रसन्न भएँ भन्नुभयो। भनेपछि बालकलाई फेरि धर्म सङ्कट पर्यो। अब म हे ऋषिमुनिहरू हो, मेरो चाहिँ यहाँ जिम्मा लगाइदिनुहोस्। अब यहाँ हरिश्चन्द्रको छोरो हुँ भनौँ भने मलाई मार्नलाई ल्याएका हुन् हरिश्चन्द्रले। फर्केर फेरि घर जाउँ भने पिताले बेचिकन पठाइसकेका छन्। अब म कहाँ जाउँ त? मेरो पिता को हो? मेरो पिता को हो? म कसको छोरो हुँ? भन्नुहोस्, मेरो टुङ्गो लगाइदिनुहोस् भने ती बालकले भनिसकेपछि कसैले हरिश्चन्द्रकै छोरो भने, कसैले वरुणदेवको छोरो भने, कसैले पनि त्यो टुङ्गो लगाउन सकेनन्। नसकेपछि ऋषिमुनिहरूले भन्न लागे, अब जसले सुनसेपको प्राणलाई रक्षा गर्यो त्यही नै तिम्रो पिता भयो भनेपछि विश्वामित्रले बचाएका थिए सुनसेपलाई। अब विश्वामित्र भए, विश्वामित्रका छोरा भए ती सुनसेप। अब भृगु गोत्रमा जन्मिएका थिए सुनसेप, अब विश्वामित्र कौशिक गोत्रका थिए। अब गोत्र नै परिवर्तन भएर ती सुनसेप के भए त कौशिक गोत्रीय ऋषिका पुत्र भए। भृगु गोत्र, किनभने बेचिदिइसके हुनाले त्यो छोरा अब भृगु गोत्रमा भएन, नभएपछि कौशिक गोत्रमा परिवर्तन भएर त्यहाँबाट को जन्मिए त देवराते नामका छोरी याज्ञवल्क्य जन्मिए। याज्ञवल्क्य र मैत्रेयी गार्गीको संवाद आउँछ उपनिषदहरूमा। गार्गी मैत्रेयीकै नै सुनसेप नै उनैका सन्तानहरूबाट याज्ञवल्क्य भए। याज्ञवल्क्यबाट नै उपनिषदहरू धेरै यहाँ कथा प्रवचनहरू गर्नुभएको छ। अब यिनै हरिश्चन्द्रको यहाँ कथा के के छ त भन्दा हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा चक्रवर्ती सत्यसन्ध समस्ताय भुविपति। चक्रवर्ती राजा थिए। कर्मले गर्दाखेरि, आफ्नो कर्मले गर्दाखेरि राज्यबाट भ्रष्ट भए। आफ्नी स्त्री, आफ्ना पुत्र र आफूलाई समेत बेच्नु पर्यो भनेको छ। यो कथा त विस्तृत रूपमा त देवी भागवतमा त छ, यहाँ चाहिँ यति बेचिनु पर्यो भन्ने मात्रै कथा छ। अब कसरी बेचियो त भने एक समय अब भूयसी दक्षिणा पुर्याउनको लागि नसकेर हरिश्चन्द्रले आफू बेचे, पुत्र बेचे र पत्नीलाई पनि बेचे। आफू चाहिँ के गरे त मुर्दा पोल्ने घाटमा मुर्दा पोलेर बसे। हरिश्चन्द्रकी पत्नी के गर्थिन् त भन्दा शैव्या एकजना चाण्डालका घरमा के गर्थिन् भन्दा दासी नोकर्नी भएर बसेकी थिइन्। दाउरा लिनको लागि हरिश्चन्द्रलाई जङ्गलमा पठाए। जङ्गलमा जाँदाखेरि यता ती रोहितलाई सर्पले डसेर मार्यो। सर्पले डसेर मारिसकेपछि अब रात्रिको समय छ, साथीहरूले आएर कुरा लगाए हरिश्चन्द्रकी पत्नीलाई, तपाईँको छोरालाई सर्पले डसेर छोरालाई मार्यो भनेपछि अब घरमा काम, साहुका घरमा काम गर्नु पर्थ्यो, नोकर लाएर बसेकी थिइन् रानी। काम गर्न एकछिन पनि फुर्सद हुँदैन थियो उनलाई। अब छोरो मरेको छ, अलाप बिलाप गरेर रुन थाले नि, गाली गर्थ्यो, मेरो काम छोडेर किन रोइराखेकी छस्। अत्यन्त दुखित भएर रानी अब रुनसम्म पाउनु छैन हेर्नुहोस्, छोरो मर्दाखेरि अत्यन्त दुखित भएकी थिइन् हरिश्चन्द्रकी पत्नी। अब आफ्नो सारा काम धन्दा सकेर अब मरेको छोरो हेर्न जानु पर्यो भनेर ती शैव्या जङ्गलमा गइन् रात्रिका समयमा। गइसकेपछि मरेको छोरो देखिन्। देखिसकेपछि उनलाई अत्यन्त दुःख लाग्यो। त्यो मरेको छोरोलाई काखमा राखेर अलाप बिलाप गरेर रुन थालिन्। रुन थालिसकेपछि के गरिन् त सारा गाउँलेहरू रात्रिका समयमा बिउजे, त्यो रोएको आवाजले बिउजिसकेपछि सारा गाउँलेहरू जम्मा भएर के भन्न थालेछन् त भन्दा यो पिशाचिनी बालघातिनी रहेछ, यसैले बालकलाई मारिछे, अब यो बालघातिनी यसलाई त सबै सारा गाउँले मिलेर यसलाई मार चुट भनेर अब ती हरिश्चन्द्रकी पत्नीलाई सारा गाउँले मिलेर के गर्न थाले, कुट्न थाले। अब ऊ त छोरो मरेको छ, पति कहाँ हो पत्तो छैन। अब रुन थालेको बेलामा सारा गाउँले मिलेर यो पिशाचिनी बालघातिनी हो, अब यसलाई यो गर्नुपर्छ भनेर छोरोसहित ती बालघातिनी भनेर हरिश्चन्द्रकी पत्नीलाई पोल्न लगे, घाटमा लगे। घाटमा लाँदाखेरि मुर्दा पोल्ने काम चाहिँ हरिश्चन्द्रले गर्थे, मरेको मान्छेको लुगा लगाएर बस्ने। हेर्नुहोस्, आफ्नो सत्य धर्मलाई पालना गर्नको लागि हरिश्चन्द्रले आफ्नो धर्म छाडेन। आफ्नो सत्यमा बस्नको लागि जतिसुकै दुःख आपत्ति कष्ट आइपर्दा पनि आफ्नो सत्यलाई सत्यवादी राजाले छोड्दैन। न त रामले छोड्नुभयो, न त दशरथले छोड्नुभयो। आफ्नो प्राणै गयो बरु, तर आफूले बोलेको वचनलाई पुरा गर्नुभयो। भगवान रामलाई 14 वर्ष वनवास पठाउनु भयो, वचन थियो कैकेयीको। रामले पनि आफ्नो पिताको वचन पालना गर्न जङ्गल जानुभयो। हरिश्चन्द्रले यहाँ हेर्नुहोस् न यो दुःख। अब मुर्दा घाटमा पोलिराख्नु भएको छ, सारा गाउँले मिलेर ती हरिश्चन्द्रकी पत्नीलाई र छोरोसहित, मरेको छोरोसहित पोल्न घाटतिर लगे। अब हेर्छन् हरिश्चन्द्रलाई त तरबार दिए, पहिला यसलाई मार भनेर, यो बालघातिनी हो, नरपिशाचिनी हो, यसलाई मार भनेर तरबार दिए। हरिश्चन्द्र आँखाबाट आँसु बगाउँदै, म नारीलाई चाहिँ मार्दिनँ, म नारीलाई मार्दिनँ, यो पाप लाग्छ। अब पछि यसो हेर्दै जानुभयो, घाटमा हेर्दै जाँदाखेरि आफ्नो मरेको छोरो पत्नीको शरीरको चिन्ह आफ्नो चिन्नुभयो हरिश्चन्द्रले, मेरो छोरो रहेछ, मेरी पत्नी नै रहेछिन्, म यसरी मसान घाटमा बस्नु परेको छ। अब तिनैजना यही सलामा आगो जलाएर मरौँ भन्दा देवताहरू आए। तिनैजना मर्न खोज्नु भएको थियो। भगवानमा भक्ति गर्नको लागि एकपटक यस्तो दुःख चाहिँ आउनुपर्छ मान्छेलाई। एकपटक योसम्मको दुःख आइपर्यो भने अनि मात्रै भगवानमा पुरा प्रेम लाग्छ। सबै कुरो आफन्त सबै हो भनेर बसुन्जेलसम्म प्रेम लाग्दैन। राजा हरिश्चन्द्रलेसम्म कति कष्ट पाउनुभयो, कति दुःख भोग्नु पर्यो। अन्त्यमा परीक्षा लिनुभएको थियो। धर्मराज आएर हरिश्चन्द्रलाई भन्नुभयो, हे हरिश्चन्द्र, तिमीदेखि म अत्यन्त प्रसन्न छु, मैले तिम्रो परीक्षा लिएको थिएँ, अब तिमीले राज्य पनि पाउनेछौ, तिम्रो छोरालाई पनि यो बिउताउनेछौ भनेर छोरालाई पनि बिउताइदिए। हरिश्चन्द्रले राज्यलाई प्राप्त गरे। त्यही भएर यस्ता हरिश्चन्द्रले पनि अघि एकपटकै पुलकसस्य चदासत्वं गतो राजा सपुण्यकृते सत्यमालम्ब्य राजेन्द्र मृतशैला पहारकः। चाण्डालको दास भएर बसे, सत्यलाई ग्रहण गरेर मृतकहरूको वस्त्र पनि धारण गरे राजा हरिश्चन्द्रले। तिनी के गरे त भन्दा आफ्नो सत्यदेखि कहिले पनि विचलित भएनन्। र धेरै वर्ष बित्यो, अत्यन्त दुखित भएर अब म कता जाउँ, के गरौँ। ततः चिन्ता परो राजा। यहाँ चाहिँ अब राजा हरिश्चन्द्रले यो आजको एकादशी व्रत गरेको हुनाले छोरो पनि बाँच्यो रे, राज्य पनि प्राप्त गरे भन्ने कथा छ। यहाँ चाहिँ यो आजको एकादशी व्रत हरिश्चन्द्रले गर्नुभएको व्रत हो, अति पावन एकादशी। ततः चिन्ता परो राजा बभूवात्यन्त दुःखितः किं करोमि क्व गच्छामि निष्कृतिर्मे कथं भवेत्। म कहाँ जाउँ, मेरो कसरी उद्धार हुन्छ, म पापको समूहमा डुबेको छु, मेरो कसरी उद्धार होला भनेर आतुर हुँदै थिए। एक समय ती राजा कहाँ पुगे त भन्दा परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विजः सतं दृष्ट्वा द्विजवरं नमाम नृपसत्तमः। एकजना ब्राह्मण कहाँ पुगे। ब्राह्मणले अर्काको उपकारको लागि नै भगवानले ब्राह्मण भनेर उत्पन्न गराएका हुन्। ब्राह्मणको शरीर के को लागि हो रे त? अरूको उपकारको लागि। परोपकारणार्थाय निर्मितो ब्राह्मणा द्विजः सतं दृष्ट्वा द्विजवरं नमाम नृपसत्तमः। यस्ता राजा हरिश्चन्द्र थिए। तिनै हरिश्चन्द्रलाई अब एकजना ब्राह्मण भेट्नुभयो। ब्राह्मण भेटिसकेपछि तिनै ब्राह्मणलाई नमस्कार गर्नुभयो र प्रश्न सोध्न लाग्नुभयो, हे मुनिवर, हे ब्राह्मण देव, म अत्यन्त दुखित राजा हुँ। कृताञ्जलि पुटो भूत्वा गौतमस्याग्रतः स्थितः कथयामास वृत्तान्त मात्मनौ दुःख संयुतः। ती ब्राह्मणको रहेछन् त गौतम। हरिश्चन्द्र अत्यन्त दुःखी भएर घुम्दै जाँदा एकजना ब्राह्मण गौतम नाम गरेका ऋषिमुनिका आश्रममा पुगेर उनलाई भन्दा भए, श्रुत्वा नृपति वाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये प्रतस्यास्य मुनिर्ददौ। अब उपदेश दिन लागे, अब तिम्रो दुःखलाई नाश गर्नको लागि अब म हे राजन उपाय बताउँदछु। कृष्ण पक्षकी भाद्र मासकी मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभनः एकादशी समायाता अजानाम्यति पुण्यदः। भाद्र मासको कृष्ण पक्षको अत्यन्त पुण्यलाई दिने अजा नामकी एकादशी आइराखेकी छिन्। यिनै एकादशी भाग्यवश हे राजा हरिश्चन्द्र, आजको 7 दिनपछि यो एकादशी आउँछिन्। आजको 7 दिनपछि तिमीले यो एकादशीको व्रत गर, तिम्रा सारा पापहरू नष्ट भएर जानेछ। र व्रत गरिसकेपछि उपवास परो भूत्वा रात्रौ जागरणं कुरु एवं तस्या व्रते चिर्णे सर्व पापक्षयो भवेत्। रात्रिमा जागराम बस र व्रत गर्नाले तिम्रा जागराम बस्नाले व्रत गर्नाले तिम्रा सारा पापहरू नष्ट भएर जानेछन्। हे नृपोत्तम, तव पुण्य प्रभावेन सागतोऽहं नृपोत्तमः इत्येवं कथयित्वा तु मुनिरन्तर्धीयतः। मुनिको वचन सुनेर राजाको पापको अन्त भयो। पहिला पाप कटनी भयो र कटनी भइसकेपछि अब कष्टपूर्वक त्यो व्रतको प्रभावलाई सुनिसकेपछि श्रूयतां राजशार्दूलः प्रभावस्य व्रतस्य च यद्दुःखं बहुभिर्वर्षैर्भोक्तव्यं तत्क्षयो भवेत्। यो व्रतलाई राजा हरिश्चन्द्रले आजको यो भाद्र महिनाको कृष्ण पक्षको अजा नाम गरेको एकादशीको व्रतलाई बसे र व्रत बसिसकेपछि सारा अयोध्या ती जति आफ्ना नगरका प्रजाहरू थिए ती सबैले पनि यो एकादशीको व्रत गरेछन्। यी व्रत गरिसकेपछि उनले पुत्र त्रिलाई पनि प्राप्त गरे, पुत्रलाई मरेको पुत्रलाई पनि उनले प्राप्त गरे। निस्त्रीण दुःखो राजसिधे व्रतस्यास्य प्रभावतः पत्न्या सह समायोगं पुत्र जीवनमापसः। पुत्रलाई पनि प्राप्त गरे। त्यसपछि दुन्दुभी आदिहरू बाजा पनि बज्न थाले, पुष्पवृष्टि भए। व्रतको प्रभावले हेर्नुहोस् त कस्तो दुःखलाई टार्ने आजको एकादशी रहेछ त। राजा हरिश्चन्द्रको त्यो सारा कष्टलाई टारेर र के गर्नु, गुमेको राज्यलाई पनि प्राप्त गरे। पुष्पवृष्टि पनि भयो। एकादश्या प्रभावेण प्राप्तं राज्यमकण्टकम्। एकादशीको प्रभावले गर्दाखेरि अकण्टक राज्यलाई पनि प्राप्त गर्दा भए। स्वर्गं लेभे हरिश्चन्द्र सपुरा सपरिच्छदः ईदृग्विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमः। सारा त्यसपछि व्रतको समापनका दिनमा त हरिश्चन्द्रले सारा नगरवासी प्रजाहरूसहित सबैलाई लिएर वैकुण्ठमा गए भनेको छ। हरिश्चन्द्रले आफू मात्रै गएनन्, हरिश्चन्द्र र सारा नगरवासी प्रजाहरूलाई पनि लिएर उनी कहाँ गए त? वैकुण्ठ भगवान नारायणको धामलाई प्राप्त गर्दा भए। सर्वपाप विनिर्मुक्त त्रिदिवं यान्ति ते ध्रुवं पठनात् श्रवणात् राजन् अश्वमेध फलं लभेते। यो आजको एकादशी महात्म्य कथालाई पाठलाई श्रवण गर्नाले अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेको छ। आजको एकादशी महात्म्य पाठ कथालाई जम्मा 23वटा श्लोक मात्रै रहेछ। आजको एकादशी छोटो। यो आजको एकादशी महात्म्य पाठ कथालाई सुन्नाले अश्वमेध यज्ञ गरे पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेते, अश्वमेध यज्ञ गरेको फल मिल्दछ भनेर यो एकादशी महात्म्यको अन्तिम श्लोकमा यहाँ बताउनुभयो भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई। एकादशी महात्म्य समाप्ति हो। कृष्ण कन्हैया लाल की, राधा दामोदर भगवान की, कृष्ण कन्हैया लाल की। एउटा कीर्तन गरौँ, बत्ती सल्काउँदै गर्नुहुन्छ आरती। नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण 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 बद्री नारायण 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 चम्पक नारायण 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 चम्पक नारायण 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 चम्पक नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 नारायण। लक्ष्मी नारायण भगवान की, अजा एकादशी माता की। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे, जय जगदीश हरे स्वामी जय जगदीश हरे, प्रभु का शरण उपासक हरि का शरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती, भाव कपूर मंगल, भाव कपूर मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
प्रभु तारक सुखदाता, गुणानुरूप कीजियौ, गुणानुरूप कीजियौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देऊ जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूरगौरं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। यजनेन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः ससन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः।
ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। कामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतचक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे शम्बाहुभ्यां भवति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एका सेवन्दिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः तं पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिशमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं
यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री राधादामोदराय नमः।
श्री पुराण पुरुषोत्तमाय नमः। अजा एकादशी महारानी की, गणपतिनाथ की, आज की आनंद की।
अब अर्घ दिनु, अर्घ दिएर अभिषेक
चढाउँदै हुनुहुन्छ। ल, अब यो म यसलाई लिउँ। ओम ओम यानि कानि च पापानि ब्रह्माहत्या समर्पयामि प्रदक्षिणा च पदे पदे। ओम यही सहस्र सूर्यं श्री सूर्यनारायण नमः। हरि ओम तत्सत्।
हरि ओम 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 हरि ओम। द्यौः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति सर्वशान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति
क्षमा शान्तिरेधि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ शान्ति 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 सुशान्तिर्भवतु। ॐ नमः पार्वतीपतये हर हर महादेव शम्भो।
जय श्री राधे, हरे कृष्ण। मेरो युट्युब च्यानल छ गार्गी चौलागाई। युट्युब च्यानलबाट हजुरहरूले यो भिडियो सुन्न सक्नुहुन्छ र सब्सक्राइब नगर्नुभएका भक्तजनहरूले जरुर सब्सक्राइब पनि गर्नुहोला।
अब प्रसाद कसैले भजन गाउँदै गर्ने, अरू प्रसाद खाँदै गर्ने।
जय श्री राधे।